Hello guys, lasso फ्याफुल्ला and welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर म तपाईँहरूसमक्ष फेरि पनि उपस्थित भइसकेको छु। आज विशेष दिन, यहाँहरूलाई थाहा नै छ, आज होली, आज रङहरूको पर्व होली र सम्पूर्ण युट्युब फ्यामिलीमा चाहिँ म होलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूको जिन्दगी सधैँ रङ्गीन बनियोस्, होलीको रङ जस्तै सधैँ रङ्गीन बनोस्, यही कामना गर्न चाहन्छु। ल गाइज, अब आजको भ्लग पनि यहाँबाट सुरु भइसकेको छ। म चाहिँ आज कामहरू छ, अब होली भए पनि घरमा चाहिँ बिहान यसो अलिकति टिकाहरू लगाएर सबैजनालाई होलीको यसो घरमा पनि यसो शुभकामना दिएर अर्को टिकाहरू लगाइदिएर म चाहिँ घरबाट निस्किसकेको छु। र म चाहिँ अहिले अब जाँदैछु, काम छ आज, एउटा मिटिङ छ भनौँ न। त्यो मिटिङको लागि चाहिँ नि बिहानै 9 बजेको मिटिङ छ, त्यहाँनिर म जाँदैछु। एकदमै आज होलीमय छ झापा, बिहानैदेखि जताततै रमझम रमाइलो छ। नानीहरू सबैजना चाहिँ नि तपाईँको अब होलीमा रमाउने हिसाबले चाहिँ उनीहरू सबैजना गइरहेको अवस्था छ। ल गाइस, म यो भिडियो चाहिँ अब तपाईँहरूलाई आज के के हुन्छ यो भिडियोमा चाहिँ म सबै देखाउन गइरहेको छु। अरू त के भनौँ र है, भिडियो हेरेर साथ दिनु होला है त।
त्यो मचिन्द्रको होइन, मचिन्द्रको तिमीले हानेपछि उनीहरूले कति कन्फिडेन्स अब जित्यो भने मतलब त्यसको उसको कहाँसम्म आइपुग्छ यार त। त्यो उनीहरूले चारजना ठ्याक्क ठाउँमा बसेर छिर्न नदिएको भए।
के के भन्छ दादा, लाउनु पाए राम्रो हुन्थ्यो। कस्तो भइरहेछ दादा होली?
एकदम राम्रो। तिमीलाई कस्तो भइरहेछ झापामा आएर?
मलाई एकदम झापामा है, मेरो त दोस्रोचोटि पूर्वमा चाहिँ यो होली हो है। 2019मा चाहिँ महिला साफ च्याम्पियनसिपमा आउँदाखेरि खेलेको थिएँ होइन। अनि अब आज यहाँ खेल्न पाएँ, रमाइलो लागेको छ दोस्रो पटकको झापामा है।
है ल ल ठिक छ।
यसो म
भनेपछि यो चाहिँ गजब छ। ल किन त्यो हटाइदिएको यार? ल गाइस, अहिले चाहिँ हामी प्रेस मिट सकेर चाहिँ कहाँ आएछौँ?
कति बेला आयो?
सरोज, सरोज कहाँ आएछौँ? अहिले हामी होटल रेङ रेन के रेङजीमा आइसकेको छौँ होइन।
रिङजी।
अब हाम्रो कुरा भनेको सिधा सिधी ह्याप्स दिने हो, ह्याप्स दिइसकेपछि हुन्छ होइन। एकदमै one of the best hotel रहेछ यो काँकरभिट्टाको चाहिँ, हामीलाई एकदम मन परेको।
ल ठिक छ।
हाम्रो खेलाडीको सम्पूर्ण टिमहरू चाहिँ यहीँ बस्नु भएको छ। एकदम cheap and best, super clean, सबैभन्दा मेन कुरा चाहिँ super clean, one of the best छ है।
ल है, प्रमोसन है।
गाइस, काँकरभिट्टा आउनु भने रोड नम्बर कति भाइ हो?
अरण्यको पथ भन्छ न। अरण्यको पथ।
अरनीको पथमा आउनुभयो भने लास्ट लास्टमा उता बस पार्कबाट छिर्नुभयो भने लास्ट लास्टतिर बेस्ट छ।
सबैभन्दा बेस्ट।
तपाईँ अगाडिपट्टि चट्ट हल्का सानो गार्डन टाइपको छ, मजाको होइन। आउनुभयो भने चाहिँ प्लिज do visit. यो रेङजी चाहिँ वान अफ the बेस्टै जस्तो लाग्यो मलाई काँकरभिट्टामा, किनभने यो बोर्डर साइडमा यो स्टाइलको होटल हुनु भनेको चाहिँ मेरो विचारमा फेरि चिप एन्ड बेस्ट के एकदमै।
हाम्रो भिडियो हो त्यो तपाईँले पहिल्यै HK भन्ने थाहा छैन?
So do visit in Rengji, so stay there, might be you get a good feeling over there.
त्यहाँ तपाईँले हाल्नु तपाईँले पहिले होइन, पहिला सुरुमा पहिला साम्बाको
एकदमै राम्रो छ। सो काउन्टर यहाँ रिसेप्सन सबैजना
के भइरहेको
होइन,
भाइ हुनुहुन्छ, एकदमै राम्रो छ गाइस।
अब
ल 9000 छ नि त।
अब हामी चाहिँ खाना खान जान लागेको, खाना खानु चाहिँ पछाडि जानु।
उसले 1000 पैसा
भात दिनु ला मामा।
अहिले हामी चाहिँ आज होली विशेष भातमा छ।
भोलि विशेष भातमा छ आज।
यो त एक चरण त्यहाँ गइसक्यो गाइस होइन। अझ दाइले गरिदिइराख्नु भएको छ। अनि म चाहिँ यहाँ छु होइन, टोपी पनि खोलेको देखिहाल्नु मलाई। अब चाहिँ म खाना खान लागेको छु, भोक लागेको छ।
किन खानु?
किन खाने होला?
यस्तो यस्तोको सङ्गत गराइदिनुपर्छ गाइस, प्लिज है, do comment below. यस्तो के सङ्गत गर्नु कि नगर्नु मैले भनेर चाहिँ प्लिज do comment below.
सङ्गत भनेको चिज हामी जस्तै मान्छे गर्नुपर्छ, तपाईँ यदि मान्छे बन्ने हो भने। चिकन ग्रेभी गर्दैन?
यो त
ए यो हो अहिलेको न्युज, म हालिदिन्छु। हजुर।
बुद्ध तामाङले खुब अङ्ग्रेजी झाँटिरहेको छ।
त्यही त भने के भइरहेको थियो?
हजुर दाइ, हजुर दाइ हुनुहुन्छ।
बुद्ध तामाङले खुब अङ्ग्रेजी झाँटिरहेको छ।
हजुर हाम्रो
एकचोटि बुद्ध तामाङले अङ्ग्रेजी झाँट्दा काट्नुमा खतरा काण्ड भएको छ, बुझ्यौ भूमिका?
त्यो त नभनिदिनु है बिल्ला, अब हान्ने
खतरा काण्ड भएको छ बुद्ध तामाङले काट्नुमा।
बाजे।
के हो र?
अन्जन भोक लागेको र?
भोक लाग्यो हो।
तपाईँ त्यति त त्यहाँ चाहिँ किन आउनुभयो तपाईँ?
अन्जनजीलाई भोक लागेको छ भन्ने कुरा भइसक्यो होइन।
मेरो भ्लगमा चाहिँ आउनु भन्नु।
दाइ, के दाइ, यता देखाउनु न। दाइ, तपाईँले झापा चाहिँ किन बोला हामीलाई?
के भन्नु खोजेको त
यति 1 बजी भात रान्दिने, बल्ल बल्ल यस्तो मर्न आइसक्यो।
होइन
टी सर्ट पनि, तिमीलाई टी सर्ट पनि राखिदिएको छु भाइ।
गाइस, ल अघि भूमिकाले पनि भन्यो होइन, साँच्चीकै आज होलीको दिन विभिन्न सप्तरङ्गी यहाँनिर ढुङ्गाहरू पनि देखियो होइन।
त्यो त नआउने त्यो दाइ,
डेकोरेसन, ढुङ्गाकै डेकोरेसन हो।
ढुङ्गाको डेकोरेसन राम्रो लाग्यो। यसरी नै यहाँहरूको जिन्दगी पनि रङ्गिन बनोस्। यहाँलाई फेरि पनि होलीको शुभकामना छ। मैले अघि नै पनि तपाईँको इन्ट्रोमा पनि भनिसकेको छु होइन।
दाइ, यता खिच्नु त, म एउटा कुरो भन्छु।
के अरे देखिरहेको छु हो है, म देखेको छु कि राम्रोसँग भन्नु त, राम्रो देखेको छु कि
सेतो देखिने हो र, पुरै सेतो देखिने हो र। एकदम दाइ राम्रो नि,
ए पहिला नि त्यस्तै
कति गरी
सबै चिज राम्रो छ दाइ। बोल्ने बेला अलिकति शब्द चयनमा चाहिँ अलिकति ख्याल गर्नु होला है।
किन स्याक हानेकै हो त तिमीले आएर।
ल यहाँ देखाउन, यहाँ कलरफुल देखाउनु, कलरफुल देखाउनु।
ल गाइस, म अहिले चाहिँ फर्किँदैछु म होइन। तपाईँको यस्तो धेरै होलीको माहौल छ, रङको एकदमै रङ यति धेरै खेलिराख्नु भएको छ होइन, उहाँहरूले यति धेरै रङ खेलेर रमाइलो गरिराख्नु भएको छ। तर अब प्रब्लम चाहिँ के हो भने अब त्यहाँ गएर केही खिचौँ भने अब पुरै कपिराइट्स लागिहाल्छ म्युजिकमा सबैमा होइन। त्यो भएर पनि अब उहाँहरूको खासै उयो गरिएन भनौँ न। त्यो भएर अब म चाहिँ अहिले घर फर्किँदैछु, बाटोमा हिँडिरहेको छु क्या, एकदम काँक्रेभिट्टाबाट फर्किँदैछु अनि बाटोमा हिँडिरहेको छु। बाफ्रे, आज त तपाईँहरूलाई अरू कुरा अनौठो कुरा चाहिँ के हो भने अघि मलाई पुरै रङ लाउन आएको थियो अनि म चाहिँ त्यहाँ दाईहरूको बस्नु भएको होटलमा छिरिहालेँ। अनि मेरो साथी सचिनजीलाई पनि रङ लाउन बच्चाहरू पुरा आएछ। अनि उसले चाहिँ के भनेछ भने ल त्यो के अरे त्यो रङ यो मलाई नलगाऊ, यो मेरो गाडी हो, यो गाडीमा चाहिँ रङ लगाउनु, अनि गाडीमा रङ लगाउनु, अब मलाई चाहिँ नलगाउनु भनेछ। अब यो गाडी तपाईँको यो मेरो गाडी अहिले यति धेरै रङ लगाएको छ, यति धेरै रङ लगाएको छ, you won't believe क्या, त्यस्तरी गरिदिएछ भने अब के भन्ने र, तनाव छ नि। अब नानीहरू रमाइलो गरेका छन् गरेर पुरै। अहिले मैले अगाडि त अघि अब के भन्छ यसले गरे हो, तर यो होली चाहिँ यो रङ चाहिँ म पनि रङ नखेल्ने मान्छे होइन, रङ खेल्नु मनपर्छ, तर यो स्किनमा एलर्जी भएको कारणले गर्दाखेरि म चाहिँ खेल्नै मन लाग्दैन यार त्यो रङ चाहिँ। रङ खेलेपछि भरे बेलुका एकदम गाह्रो भइहाल्छ, जिउभरि खटिरा आउने रङको होइन, एलर्जी हुन्छ। त्यो भएर पनि म चाहिँ खेल्दिनँ। अब म तपाईँहरूलाई जहाँ फर्किँदैछु होइन, बल्ल धुलारी कटेँ। अब ठाउँ ठाउँमा तपाईँहरूलाई त्यहाँ भिडियोहरू के के हुन्छ त्यो भिडियोहरू पनि देखाउँदै जान्छु है त गाइस। मान्छेहरू यति धेरै छ होइन, गाडीहरू खासै कम्ती कम्ती नै छ, तर मान्छेहरू चाहिँ एकदमै धेरै मान्छेहरूको मुभमेन्ट भइरहेछ। विशेष गरी हिँड्नेहरू पुरा हिँडिरहेछ, ट्राफिक चेकिङ पनि उस्तै भइरहेको रहेछ। अनि यहाँ हेर्नुपर्छ यस्तो छ अहिले जहीँ तहीँ। यहाँ अब बिचरा यो ट्राफिकको सरहरू पनि पुरा बसिराख्नु भएको छ क्या चेकिङ गर्दै, नबसेर भएन होला। अहिले यहाँ बिर्तामोडमा यति धेरै मान्छे छ, बाफ्रे बाफ्रे बाफ्रे। म बिर्तामोड आइसकेँ। अहिले सिटी सेन्टरमा यत्रो धेरै माहौल थियो, अहिले चाहिँ धन्न त्यो माहौल चाहिँ कता कता घर घर गइसकेको छ क्या हो। र पनि अब त रात पनि पर्न लाग्यो, घाम पनि देख्दै हुनुहुन्छ, अस्ताउनु लागिसक्यो होइन गाइस। सो आज हेर्नु न, अब सबजनालाई चाहिन्छ होली, बाफ्रे होली होली होली। आज होलीको दिन आमा बिर्तामोडमा होइन, अहिले त मान्छे धेरै घटिसकेको हो, मलाई थाहा थियो, किनभने अघि मैले एक दुईवटा त्यो सोसियल मिडियातिर हेरिरहेको थिएँ क्या, फेसबुकहरूतिर मान्छेहरूको फ्यान के अरे त्यो कति थियो भनेर, बाफ्रे क्राउड नै दिक्क लाग्दो क्या त्यो धेरै भएर होइन। अनि त्यो मान्छेहरू पनि कति चाहिँ मन परेको हो त्यो रङ खेल्न। आज ट्राफिकमा हेर्नुहोस् न गाइस, त्यो सबै त्यो उता जति पनि ट्राफिक उभिएको छ त्यो सबै त्यहाँ सायद त्यो मापासेमा पराएर समात्यो होला क्या। मापासे हुन्छ नि त्यो, अब हेलमेट नलगाउने, ट्राफिक नियमहरू पालन नगर्ने हुन्छ नि, तिनीहरूको टोली तिनीहरूबाट हो, स्योर हो त्यो चाहिँ तिनीहरूकै होला। र अब त्यही त हो नि, मान्छेहरू अलिकति अब होली भन्ने बित्तिकै अथवा कुनै चाडपर्व भन्ने बित्तिकै चाहिँ मान्छेहरू पुरै आवेशमा आएर के के नै हामीलाई नै हो भन्ने जस्तो गरेर न हेलमेट न सेफ्टी छैन। अब सेफ्टी नभएपछि त अफकोर्स ठ्याक्कै पुलिसले समातेपछि त अथवा ट्राफिकले समातेपछि त गाह्रो हुने भइगयो नि। धेरै सुनसान छ, सबै मार्केटहरू आज बन्द छ होइन बिर्तामोडको चाहिँ। र खासै आजको मलाई रङको त्यो उयोहरूको भ्लगै बनाउनु मन नलागे नै हो कि, किनभने त्यो अब रङको भ्लग बनाउने बित्तिकै तपाईँ कस्तो आफूलाई त्यो रङ मैले अघि पनि भनेको थिएँ, त्यो रङ फाप्दैन। अनि रङ नफापिसकेपछि एलर्जी हुन्छ। त्यो आफू बिरामी किन, आफू त्यो बिरामी भएर चाहिँ किन रङ खेल्नु होइन। त्यही भएर मैले चाहिँ खेलिनँ साथीहरू। हामी चाहिँ बरु त्यहाँ पर होटलमै बस्यौँ काँकरभिट्टामा दाईहरूसँगै। धेरै कामहरू गर्नुपर्ने थियो, त्यो कामहरू बरु सबै सक्यौँ, भिडियोहरू पनि सबै कम्प्लिट गऱ्यौँ। बिहान रेकर्डेड भिडियोहरू थियो, त्यो सबै कम्प्लिट गरेर अनि जाउँ अब भनेर अनि दाईहरूसँग एक चरण कफी खायो अनि लाग्यो। अब अहिले चाहिँ बेर्तामोडै आइसक्यो। बसहरू पनि यहाँ यो पश्चिम स्ट्यान्ड हो होइन। यो बाटो हाम्रो घर जाने बाटो बन्दैछ यार, अतिथि सदनको रोड व्यापक बन्दैछ। र आज पनि यस्तै यस्तै गरेर दिन बित्यो है गाइस सबैजना। ल अब आज त एकदम आनन्दै भयो भनौँ न। बिहान एकछिन अलिकति थियो, त्यस पछाडिदेखि अरू त त्यस्तो केही पनि भएन। र खानासाना खाइयो अनि आइयो पो। यस्तो छ गाइस। अब मान्छेहरू सबैजना लागेकै छन्। ए हेर्नु न सबैजना, यो कत्रो मान्छेहरू बाफ्रे। यो रमिता हेर्नेहरूको टोली है यो सबै। फेरि कति धेरै, यति धेरै रमिता हेर्ने टोलीहरू छन्, यति धेरै छन् नभन्नु न। क्या मजा आइरह होला क्या सबजनालाई चाहिँ नि त्यो। अब म चाहिँ यहाँबाट घरतिर लाग्नु पर्ला है, त्यसो भने घरतिर लाग्नु पर्ला। ल गाइस, आजको दिनहरू चाहिँ यसरी नै बित्यो होइन। सो आजको यो म भिडियो चाहिँ यहीँनिर अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि तपाईँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। थुजुसे, बाई बाई।